ओके, अब हामीले सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको सोलुसन निकाल्नु जानिसकेपछि अब त्यो अप्लाई गर्नको लागि स्टेप रेस्पोन्समा जाउँ है त। अब एक्चुअली न्युमेरिकलमा युज हुने स्टेप्स हुन् यिनीहरू, त्यसलाई हामीले सुरुमा थ्योरी मेथडले बुझ्छौँ है त। Step response for series RLC circuit. Okay, series RLC छ भने स्टेप रेस्पोन्सको कुरा हुँदा हामीले अहिले स्विचलाई ओपन गरौँ। That switch is close at के त T equals to 0। RLC हो भने यहाँनिर सिरिजमा मैले आर राखेँ, त्यसपछि एउटा अर्को इन्डक्टर मैले सिरिजमै फिट गरेँ एन्ड क्यापासिटर मैले त्यही सिरिजमै फिट गरेँ। अहिलेको लागि यो हाम्रो सप्लाई भोल्टेज is के त डिसी सप्लाई भोल्ट। के दिए त series RLC circuit with कस्तो एक्साइटेसन छ DC excitation. So DC excitation भएको केसमा सपोज यहाँनिर I current flow हुँदैछ सर्किटमा भने अब हाम्रो यो ट्रान्जिएन्ट एनालाइसिस बाई क्लासिकल मेथडको फर्स्ट स्टेप के हुन्छ त सर्किट बनाइसकेपछि अप्लाई what KVL, केसिएलबाट लाग्ने छ भने केसिएल एट के त टी ग्रेटर देन जिरोमा। टी ग्रेटर देन जिरोमा हामीले केभिएल अप्लाई गरेपछि के त सपोज यो मैले यो रेजिस्टरको एक्रसमा ड्रप भएको भोल्टेजलाई मैले भिआरले रिप्रेजेन्ट गरेँ, इन्डक्टरको थ्रुलाई भिएलले रिप्रेजेन्ट गरेँ एन्ड क्यापेसिटर थ्रु भएको भोल्टेज ड्रपलाई भिसीले रिप्रेजेन्ट गरेँ भने के भन्छ VR plus VL plus VC equals to actual supply voltage V naught भन्छ नि। Let's name this equation as A, किनभने यो इक्वेसन हामीलाई कहिले कसो चाहिन सक्छ है। ओके, यति भइसकेपछि अब भिआर भनेको त हामीलाई थाहा छ नि आइआर, त्यसलाई मैले आरआई भनेर लेखेँ। त्यस्तै भोल्टेज एक्रस इन्डक्टर भन्नु भनेको एल डिआई बाई डिटीले दिन्छ and voltage across capacitor भनेको 1 by C integration IDT equals to के हुन्छ त V naught. Suppose this is our equation 1। अब इन्टिग्रेसन पार्ट आएपछि के गर्नुपर्छ त इन्टिग्रेसन हटाउनलाई डिफ्रेन्सिएट गर्नुपर्छ। सो नेक्स्ट स्टेप is के त differentiating equation 1 with respect to के त टाइम। टाइमको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गरेपछि के भेट्छौँ त हामीले आरआई हो, सो are कोएफिसिएन्टमा रहन्छ, आईको डेरिभेटिभ डिआई बाई डिटी, किनभने I is dependent variable. Okay, त्यसपछि L DI by dt becomes L d square I by dt square. त्यस्तै 1 बाई सी कोएफिसिएन्टमा एन्ड इन्टिग्रेसन अफ आइडिटी भन्नु भनेको I equals to अब derivative of V naught, V naught भन्नु भनेको के हो त कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ is के त जिरो। सो if हाम्रो इनपुट डिसी एक्साइटेसन हो भने यसले दिने इक्वेसन होमोजिनियस हुँदो रहेछ है त। ओके, फर हाम्रो फर्दर सोलुसन अर्डर अनुसार हामीले डिसेन्डिङ अर्डरमा राख्छौँ, that is L d square I by dt square second अर्डरलाई अगाडि, then first order R DI by dt plus 1 by CI equals to 0। अब डिफरेन्सियल इक्वेसन लेख्नको लागि हामीले के गर्नुपर्छ त हाइएस्ट अर्डरको कोएफिसिएन्ट हामीले 1 बनाउनु पर्ने हुन्छ, right? So let's make that coefficient as 1। त्यो भन्नु भनेको dividing both side by L, divide गरिसकेपछि d square I by dt square plus R by L di by dt plus 1 by LC I equals to के हुन जान्छ त 0। Let's name this equation as equation 2। यही नै हाम्रो के हो त this is what, this is second order homogeneous, किनभने यहाँ Q part is 0, so this is homogeneous differential equation. ठिक छ। अब सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन आइसकेपछि यहाँनिर सम्झिनु पर्ने कुरा के त हाम्रो डिसी एक्साइटेसनले अलवेज के दिन्छ त homogeneous equation. DC excitation gives के त second order homogeneous equation in अब आइदर प्यारलल होस् अथवा सिरिज होस्, बट एलसिआर हुनु पर्यो, दुईवटा यहाँ एनर्जी स्टोरिङ एलिमेन्ट चाहिँ हुनु पर्यो है सर्किट। यहाँसम्म ठिक छ।
अब सोलुसनतर्फ लागौँ। सोलुसन निकाल्नको लागि हामीलाई के चाहिन्छ त? Auxiliary equation. So auxiliary, LIARY, auxiliary equation is के हुने भयो? S square plus R by L times S plus 1 by LC equals to 0 हुने भयो। यसलाई कम्पेयर गरौँ। कम्पेयरिङ विथ, डिरेक्ट गरे पनि हुन्छ, कम्पेयर गरेर गरे सजिलो हुन्छ भनेको है। X square plus bx plus c equals to जिरोसँग compare गऱ्यो भने ए को भ्यालु हामीले वान भेट्छौँ, बीको भ्यालु हामीले are by L भेट्छौँ एन्ड सीको भ्यालु हामीले कति भेट्छौँ त? One by LC. So our roots becomes the two possible roots. Possible roots are के हुने भयो? S1 S2 equals to minus b भन्नु भनेको minus R by L plus minus root under b square भन्नु भनेको are by एलको whole square minus 4 AC, four ए को भ्यालु वान छ, so four times one is one and c is one by LC whole upon twice a. A भन्नु भनेको one, so twice a into one is twice नै भयो। यसलाई सेपरेट गऱ्यो भने that is यो अगाडिको पार्ट र पछाडिको पार्टलाई सेपरेट गर्न खोजेको है। यसलाई सेपरेट, यसलाई सेपरेट गर्दाखेरि what we get? Minus R by twice L, त्यस्तै plus minus root under R square by L square minus four by LC whole upon two आउँछ। अब यो पछाडिको पार्टमा हामीले this टूलाई यो स्क्वायर रुटभित्र छिराउन खोज्यौँ भने के त? टु स्क्वायर भएर स्क्वायर रुटमा इन्ट्री हुने हो। That is two square भनेको फोर भएर इन्ट्री हुने हो। सो त्यसले के दिन्छ त भन्दा भ्यालु अगाडिको त एज it is छ, हाम्रो केही चलाउनु परेन। पछाडिको part becomes root under R square by four L square हुन्छ। त्यस्तै पछाडि फोर बाई फोर एलसी हुन्छ है। यो फोर चाहिँ नि नयाँ इन्ट्रोड्युस भएको रुटभित्र गएर डिभाइड गर्नुभयो। So what gives this value? यसले दिने भनेको roots S1 comma S2 भनेको अगाडि minus R by twice L छ, प्लस माइनस पर्फेक्ट स्क्वायरको टर्ममा लेख्न खोज्दा that is R by twice एलको whole square हुन्छ। त्यस्तै minus one by four, four cancel out भयो। This four and this four cancel out, so one by एलसीलाई perfect स्क्वायरको टर्ममा लेख्दा वान बाई रुट अन्डर एलसीको होल स्क्वायरको टर्ममा जान्छ यो। अब यो गर्नु किन पर्यो त भन्दाखेरि यसबाट हामीले ड्याम्पिङ कोफिसियन्ट र नेचुरल फ्रिक्वेन्सी एक्सट्र्याक्ट गर्नको लागि। यसलाई हामीले अब के को टर्ममा पनि लेख्न सक्छौँ भनेको एस वान एस टू भनेको this are by twice एललाई हामीले अल्फा रिप्रेजेन्ट गर्छौँ। केले रिप्रेजेन्ट गर्छौँ? Alpha. So negative alpha plus minus root under यसलाई अल्फा एल स्क्वायर लेख्न मिल्यो। पछाडिको पार्टलाई वान बाई रुट अन्डर एलसीलाई हामीले ओमेगा एन भन्छौँ। सो ओमेगा एनको होल स्क्वायर भन्न यसलाई मिल्यो। So this is equation 3, where alpha भनेको कति रे? Minus R by twice L and omega n भनेको कति त? One by root under LC. This is our damping coefficient. This is damping coefficient, FFICIENT, and this is our natural frequency. यो के हो त हाम्रो नेचुरल फ्रिक्वेन्सी। ल, यो चिनियो एन्ड हाम्रो रुट्स पनि दुईवटा आइसक्यो। अब दुईवटा रुट आइसक्यो, एस वान र एस टूको भ्यालु हामीले फाइन्ड आउट गरिसक्यौँ भने next step is to find what? हाम्रो सोलुसन। अब सोलुसनको लागि अब हाम्रो डिफ्रेन्ट केसेस छ। अब केस वान लिगौँ। केस वान भनेको if alpha is less than omega n भयो भन्नाले यसको भ्यालु योभन्दा स्मलर भयो भने रुटभित्र के आउँछ? नेगेटिभ भ्यालु आउँछ। रुटभित्र नेगेटिभ आउनु भनेको के हो त? इमेजिनरी। सो इमेजिनरी रुट्स आउनु भनेको त्यसले दिने रुट्स are के त? कम्प्लेक्स कन्जुगेट। के हुन्छ अरे? Roots are complex conjugate. त्यसलाई हाम्रो पहिला म्याथमा लेख्ने तरिकाले के पनि भन्न सक्छौँ? इमेजिनरी आइएमजी इमेजिनरी एन्ड के त? अनइक्वल भनेर पनि भन्न सक्छौँ। यति भइसकेपछि अब यो केसमा दिने सिस्टम फेरि के हुन्छ त? System is said To be under damped. Under damped condition आउँछ if alpha is less than omega n भयो भने। सो अब यो केसमा रुट्स कस्तो कस्तो हुने भयो अरे? S1 comma S2 equals to minus alpha as it is छ, प्लस माइनस रुट अन्डर हाम्रो के त अल्फाको भ्यालु के छ? स्मलर छ हो, अल्फाको भ्यालु स्मलर छ। सो यसलाई कमन लिएर, नेगेटिभ कमन लिएर पछाडि लेखौँ, that is alpha square. अगाडि के आउँछ? ओमेगा एनको स्क्वायर। कमन लिएको के त? नेगेटिभ कमन लिएको। यहाँसम्म ठिक छ। यसलाई अब यो टर्मलाई हामीले ओमेगा डीले रिप्रेजेन्ट गर्छौँ। केले रिप्रेजेन्ट गर्छौँ रे? ओमेगा डीले। So minus alpha plus minus यो यति माइनस रुट अन्डर यसलाई माइनस वान जस्तो राख्यो भने त्यसले के दिन्छ त? आई भन्नु अथवा यहाँनिर हामीले जे भन्नु के हो त? एउटै जे भनौँ। एन्ड पछाडिको रुट अन्डर के आउँछ त? Root under omega n square minus alpha square आउँछ नि, त्यसलाई हामीले ओमेगा डीले रिप्रेजेन्ट गर्छौँ। केले रिप्रेजेन्ट गर्छौँ त? ओमेगा डीले। फेरि लेखौँ, वेयर ओमेगा डी भन्नु भनेको रुट अन्डर के त? Omega n square minus alpha square. यो भन्नु भनेको के हो त? ड्याम्प्ड नेचुरल फ्रिक्वेन्सी। यहाँसम्म ठिक छ। अब हाम्रो रुट्स निस्किसक्यो, minus alpha plus minus j omega D को टर्ममा हाम्रो एउटा कम्प्लेक्स रुट निस्किसक्यो, कम्प्लेक्स कन्जुगेट रुट निस्किसक्यो भने अब हामी सोलुसनतिर बढ्छौँ। Hence the solution of equation, differential इक्वेसनको हामीले इक्वेसन कति लेट गरेको थियौँ? 2 लेट गरेका थियौँ है। यहाँनिर छ इक्वेसन 2 लेट गरेको छौँ। So equation 2 is given by कसले दिन्छ त? कम्प्लेक्स कन्जुगेटको केसमा I equals to e को पावर माइनस अल्फा टी, यो अल्फा अगाडि आउँछ, त्यसपछि के वान टाइम कस बिटाको ठाउँमा हाम्रो के छ त यहाँ ओमेगा डी छ। So omega d t k two times के हुन्छ त हाम्रो sine k two times sine omega d t. And k one र के टूको भ्यालु हामीले कसरी फाइन्ड आउट गर्छौँ त? बाई युजिङ इनिसियल कन्डिसन। के अरे k one and k two can be achieved by using initial conditions. यहाँसम्म ठिक छ। अब let's suppose यो आई करेन्टको रिलेसन, अब आई को रिलेसन आइसकेपछि हाम्रो नेक्स्ट स्टेप रहन्छ त put t equals to 0 plus गर्ने। के गर्छौँ त? Put t equals to 0 plus in equation 4। Equation 4 मा t equals to 0 plus put गर्यो भने what we get, I 0 plus equals to e को power minus alpha times 0 plus whole bracket, let me select capital bracket, big bracket, that is k1 cos omega d times 0 plus, त्यस्तै k2 times sin omega d times 0 plus, यति हो। सो यो होल पछाडिको एंगल ओमेगा d times 0 ले के दिन्छ त? 0। सो sin 0 ले के दिन्छ भ्यालु? 0। त्यस्तै cos omega d times 0 is cos 0, so cos 0 को भ्यालु is के त हामीसँग भएको 1। एन्ड e को पावर समथिङ इन्टु 0 भनेको e को पावर 0, e को पावर 0 को भ्यालु कति दिन्छ त? 1। So what we get here, I0 plus भनेको जस्ट k1 मात्र हुँदो रहेछ, अथवा k1 equals to I0 plus. This is suppose equation our 5। अब k1 को भ्यालु निकाल्नलाई हामीले के त I0 plus चाहिँदो रहेछ। I0 plus भनेको कसले दिने हो त? अब इनिसियल कन्डिसनले दिने हो। सो इनिसियल कन्डिसनमा जाउँ, that means के त equivalent circuit at t equals to 0 minus निकाल्न खोजेको। Okay, let's see the original circuit. यो के छ त? बोथ इन्डक्टर र क्यापेसिटर बोथ के छ त? टी इनर्जाइज कन्डिसन छ। So t equals to 0 माइनसमा के हुने भयो त? बोथ भ्यालु के हुन्छ त हाम्रो? एज it is रहन्छ, resistor as it is, inductor पनि as it is and capacitor पनि as it is. This is our DC excitation V naught and यो पाथमा फ्लो हुने करेन्ट is के त? I 0 minus. Switch के छ त? ओपन छ टी इक्वल्स टु 0 माइनसमा। This is R, this is L, this is C. यति हो भने टी इक्वल्स टु 0 माइनसमा हामीले इन्डक्टरको थ्रु करेन्ट निकाल्छौँ। इन्डक्टरको थ्रु करेन्ट भनेको यहाँ I 0 minus नै हो। सो के त I0 minus भनेको कति छ? 0 छ। एन्ड क्यापेसिटरको थ्रु के निकाल्छौँ त? भोल्टेज निकाल्छौँ। That is यहाँनिर भएको भिसी जिरो माइनस। अब करेन्ट नै फ्लो भएको छैन भने भोल्टेज ड्रप हुन्छ त? हुँदैन। सो भिसी जिरो माइनस भनेको पनि कति रहेछ? 0। यति भइसकेपछि हामीले के युज गर्छौँ त? Continuity relation. By using continuity relation in both inductor and capacitor respectively, what we get? I0 plus भन्नु र I0 minus भन्नु एउटै हो, that is 0। त्यस्तै भिसी जिरो प्लस भन्नु र भिसी जिरो माइनस भन्नु के हो त? एउटै हो। सपोज this equations are हाम्रो, यसलाई हामीले इक्वेसन कति थियो अगाडि? 5 सम्म पुगेको थियौँ। So this is our equation 6 and this is our equation 7 है। यति भइसकेपछि अब हाम्रो के वानको रिलेसन भनेको इक्वेसन 5, कुन त? इक्वेसन 5 र I0 प्लसको relation 6। So from equations 5 and 6, what we get? K1 कोएफिसिएन्टको value कति हुँदो रहेछ? 0 हुँदो रहेछ। के वानको भ्यालु निकाल्यौँ। अब के वानको भ्यालु निकालिसकेपछि हामी के गर्छौँ त? अब यो के वानको भ्यालु पुट गरेर फेरि आई वानलाई अथवा आईको रिलेसन चाहिँ रिड्युस गर्छौँ। भनेको अब now equation 4 is reduced to I भनेको एज it is e को पावर माइनस के थियो त? E को power minus alpha t K1। अब के वानको पार्ट कति भयो त? 0। सो मैले यसलाई सिधै 0 लेखेँ। अब 0 टाइम्स कस जेसुकै होस् न, 0 भयो। सो होल this term के भयो त? 0 भयो। अनि पछाडि त K2 sine omega d times t छ नि, यति छ। सो यसलाई अलिकति रिएरेन्ज गरेर लेख्यो भने that I equals to K2 times eco power minus alpha t sine omega d t जस्तो देखिन्छ हो। ल, let's name this equation as equation 8। अब फेरि इक्वेसन 8 गरिसकेपछि अब यसलाई डिफ्रेन्सिएट गरेर हामीले के टूको भ्यालु निकाल्नुपर्ने हुन्छ। So differentiating equation 8 with respect to time, what we get? We get di by dt equals to, अब k2 त कन्स्ट्यान्ट एज it is हो, पछाडि के छ? E exponential छ अनि साइन साइनोसोइडल छ, दुईटा के छ त? T को रेस्पेक्टमा डिपेन्डेन्ट फङ्सन छ नि। So u into v function लाग्ने भयो हाम्रो। सो that gives, if मैले अहिलेलाई इफ साइनलाई कन्सिडर गरेँ भने साइनको derivative is cos omega dt and यो एङ्गलको डेरिभेटिभले के त? कोएफिसिएन्टमा मल्टिप्लाई गर्न जान्छ, that is omega d, and यसमाको function is e को power minus alpha t as it is। त्यस्तै नेक्स्ट पार्ट भनेको एक्सपोनेन्सियल पार्ट। एक्सपोनेन्सियल पार्टलाई मैले if differentiate गरेँ भने e को power minus alpha t times यसको कोएफिसिएन्ट भनेको के त? माइनस अल्फाले यसलाई अगाडि मल्टिप्लाई गर्न जान्छ, ठिक छ। एन्ड साइन के हुने भयो त? As it is sine omega d t हुने भयो। अब यसमा के गरौँ त? Put t equals to 0 plus गर्छौँ। This gives di 0 plus by dt equals to k2 times, अब यहाँनिर साइन 0 हुन्छ, यो टाइम 0 हुन्छ, so this whole function becomes 0। त्यस्तै यहाँनिर कस 0 हुने बित्तिकै यो के हुन्छ? 1 हुन्छ, एन्ड this becomes कति त? 1 हुने भयो। सो के हुने भयो त? K2 times just omega d मात्र आउने भयो। के आउने भयो? K2 times omega d आउने भयो। यहाँबाट इफ मैले के टूको रिलेसन निकाल्न खोजेँ भने ओमेगा डीले लेफ्ट ह्यान्ड साइडमा डिभाइड गर्न जान्छ, that is 1 by omega d times di 0 plus by dt। Suppose this is our equation 9। अब हामीले di 0 plus by dt को भ्यालु निकाल्न सक्यौँ भने के टू पनि हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ। सो अब यसको लागि हाम्रो ओरिजिनल इक्वेसन जुन थियो नि, इक्वेसन 1, त्यसमा put t equals to 0 गर्छौँ। Now put t equals to 0 plus in equation 1। Equation 1 हाम्रो के थियो त? RI plus L di by dt plus VC equals to V naught टाइपको थियो नि। यो भन्नु भनेको इक्वेसनमा हाम्रो के थियो त? VR plus VL plus VC equals to V नटमा क्यापेसिटरलाई हामीले भिसी नै राख्छौँ, किनभने इन्टिग्रेसनमा I zero plus राखेर गर्न लेन्दी हुन्छ, कन्फ्युजिङ हुन्छ। सो त्यसको ठाउँमा हामीले के त भिसी जिरो प्लस नै सिधै राख्ने गर्छौँ। सो यसले के दिने भयो त हाम्रो value? R times I zero plus plus L times dI zero plus by dt plus भिसीको ठाउँमा एज it is भिसी नै राखेर VC zero plus equals to V naught राख्छौँ हामीले। Suppose this is our equation 10। यहाँसम्म कुरो बुझिन्छ। यसपछि अब value putting and answer looting. R times I zero प्लसको value हामीलाई कति थाहा छ त? जिरो थाहा छ। त्यस्तै L dI zero plus by dt त हामीले फाइन्ड आउट नै गर्नुपर्नेछ, एन्ड भिसी जिरो प्लसको भ्यालु पनि हामीले कति थाहा छ त? Zero equals to V naught. So यहाँबाट what we get, dI zero plus by dt भन्नु भनेको भी not by L हुँदो रहेछ। This is our equation 11। यसलाई अलिकति हाइलाइट पनि गरौँ। This is our के त इक्वेसन 11। अब dI zero plus by डिटीको value आइसक्यो भनेपछि इक्वेसन 9मा इक्वेसन 11लाई पुट गरौँ एन्ड हाम्रो के आउँछ त? के को भ्यालु आउँछ? के टूको भ्यालु आउँछ। ल, नेक्स्ट पेजमा गइयो। अब के त फ्रम इक्वेसन्स कति त 9 एन्ड 11। 9 र 11बाट हामीले के भेट्छौँ त? के टूको value that is 1 by omega D into यसको भ्यालु कति आयो त? V naught by L. Suppose this is our equation 12। अब के वान र के टू बोथको भ्यालु फाइन्ड आउट गरिसक्यौँ भनेपछि इक्वेसन हाम्रो कति थियो? 4मा पुट गरे पनि भयो, इक्वेसन 4मा लगेर पुट गरे पनि भयो, अथवा के वानको भ्यालु 0 राखेर हामीले रिड्युस गरेको इक्वेसन अर्को के थियो त? 8 थियो, 8मा ल्याएर हामीले राखे पनि भयो। सो what we get, अब हाम्रो नेक्स्ट सोल्युसन के त? Now equation 8 becomes के हुने भयो? Current I equals to V naught by L omega naught times e को power minus alpha t times sine omega d t हुने भयो। Suppose this is our equation 13। यही नै केस 1 को लागि भन्नाले if alpha is less than omega d छ भने त्यो केसको लागि हाम्रो सोल्युसन फर करेन्ट इन के त second order differential equation, homogeneous कि नन होमोजेनियस? हाम्रो होमोजेनियसको लागि इन सेरिज एलसिआर सर्किट है। यहाँसम्म कुरो बुझिन्छ? ल, यो त भयो हाम्रो के त फर्स्ट अर्डर होमोजेनियस डिफरेन्सियल इक्वेसनको रुट्सहरू कम्प्लेक्स कन्जुगेट आएको बेलामा करेन्ट निकाल्ने फर्मुला। अब हाम्रो नेक्स्ट केसमा जाउँ। ओके, केस 2 ले के भन्दै थियो? केस 2 हाम्रो कस्तो हो त? If alpha equals to omega एनसँग हाम्रो बराबर भयो भने रुट्स बिकम के त? Roots are real and equal आउने, राइट? यो केसमा सिस्टम चाहिँ के हुन्छ त? क्रिटिकल्ली ड्याम्प्ड। के हुन्छ त? System is critically damped. ठिक छ यहाँसम्म। अब यति भइसकेपछि हाम्रो रुट्स S1 र S2, S1 र S2 के हुन्छ त? माइनस अल्फा मात्र हुन्छ नि। सो हेन्स the solution के हुने भयो? Hence the solution of our equation 2, हाम्रो इक्वेसन 2 को सोल्युसन के हुन्छ त? I equals to equal roots आएको केसमा के हो त? K1 plus K2 times t e को पावर माइनस अल्फा टी हो, राइट? ल, यसलाई हाम्रो नयाँ इक्वेसन मानौँ। हामी इक्वेसन कहाँसम्म पुग्यौँ? 13 भनेपछि suppose this is equation 14। अब करेन्टको रिलेसन आइसक्यो। करेन्टको रिलेसन आइसकेपछि के गर्ने? Put t equals to 0 plus in equation 13 गर्ने। This gives I 0 plus equals to K1 plus K2 times के हुने भयो? 0, अनि टाइम्स ई को power minus alpha times 0। Since 0 plus भन्नु भनेको 0 होइन र? 0 plus is almost equals to 0 minus is almost equals to 0 भनेर हामीले इनिसियल कन्डिसनमा अलरेडी पढिसकेका छौँ।
ल, सो अब यहाँबाट हाम्रो I zero plus भन्नु भनेको कति हुँदो रहेछ? के वान मात्र आयो नि। सो अब I zero प्लसको त हामीले भ्यालु निकालिसकेको छौँ। कति निकालेको छौँ त भन्दा अलरेडी I zero plus भनेको जिरो निकालेको छौँ। सो हाम्रो के वानको भ्यालु कति आउँछ त? जिरो। अब के वानको भ्यालु आइसकेपछि यही के वानको भ्यालु हामीले कुन इक्वेसनमा, इक्वेसन 14मा पुट गर्ने अनि के टूको लागि रिड्युस गर्ने भन्नाले now equation 14 becomes के हुने भयो? Current I equals to K2 times T times e को power minus alpha t. Suppose this is equation 15. अब di by dt चाहिन्छ हामीलाई। सो के गरौँ? डिफ्रेन्सिएट गरौँ। Differentiating equation 15 with respect to time, we get what? We get di by dt equals to k2 constant हो, त्यही भएर साइडमा राखौँ। अब t भन्ने पनि टाइम डिपेन्डेन्ट फङ्सन हो, e को पावर माइनस अल्फा t भन्ने पनि टाइम डिपेन्डेन्ट फङ्सन हो। सो u into v लाग्छ। इफ मैले e को पावर माइनस अल्फालाई एज it is राखेँ, t को डेरिभेटिभ गरेँ भने 1, त्यस्तै t लाई एज it is राखेँ, e को पावर माइनस अल्फा t लाई डेरिभेटिभ गरेँ भने त्यसको पावरको डेरिभेटिभले यसलाई कोएफिसिएन्टमा मल्टिप्लाई गरेर आउँछ, that is minus alpha t times e को power minus alpha t. So di by dt भनेको हाम्रो k2 e power minus alpha t minus alpha times t times e को power minus alpha t. This becomes के त हाम्रो नेक्स्ट इक्वेसन 16। अब di by dt आइसकेपछि next step is to put t equals to 0 plus in equation कति थियो हाम्रो 16, राइट? 16 मा पुट गरौँ। यसले के दिन्छ त? Di 0 plus by dt equals to यहाँनिर है, अब यो यहाँनिर t को भ्यालु 0 राख्यो भने this whole exponential पार्टले कति दिन्छ? 1 दिन्छ। यो t ले 0 दिन्छ, यो this पार्टले 1 दिन्छ। सो यो पछाडिको पार्ट 0 भएर हराउँछ। यो होल टाइम्स k2 भन्नु भनेको k2 times 1, that we get di 0 plus by dt भनेको k2 find out गर्दो रहेछौँ। This is our equation 17. ल, di 0 plus by dt को भ्यालु त हामीले अलरेडी इक्वेसन 11 12 तिर कता निकालिसकेका छौँ, 11 मा निकालेको रहेछौँ। Di 0 plus by dt भनेको V naught by L. So di 0 plus by dt भन्नु भनेको कति रहेछ? V naught by L, यो भनेको k2, hence k2 is V naught by L. ल, अब यो केसमा पनि हामीले k1 र k2 निकालिसक्यौँ। Suppose this is our equation 18. K1 र k2 निस्किसकेपछि अब हामी I को रिलेसनमा जाउँ। K1 भनेको भर्खरै हामीले कति निकाल्यौँ? 0 निकाल्यौँ। सो our equation 14 becomes के त? Our equation 14 becomes, now equation 14 becomes I equals to K1 part के भयो त? पुरै 0 भइदियो, 0 प्लस k2 भनेको कति आयो? V naught by L times T छ हाम्रो, times T whole times e को power minus alpha t. So on solving this हाम्रो I भनेको V naught by L times T times T को power minus alpha t. Suppose this is equation 19. यो नै हाम्रो के हो त? Solution of the second order homogeneous differential equation for series LCR circuit in के त केस 2 मा alpha equals to omega n भएको केसमा। यहाँसम्म कुरो बुझिन्छ? सँगैसँगै कहिले कसो आइओईले रमाइलो फेरि के गरिदिन्छ त भन्दाखेरि सिस्टम if critically damp छ भने फाइन्ड the critical resistance भनेर भनिदिन्छ। के अरे, when the system is critically damped. Critically damped भन्नु भनेको के हो त? Alpha equals to omega n, right? Alpha भन्नु भनेको हामीलाई कति थाहा छ? Are by twice L थाहा छ। त्यस्तै ओमेगा एन भन्नु भनेको कति थाहा छ त? 1 बाई रुट अन्डर। अब यहाँबाट हामीले रेजिस्टेन्स निकाल्न खोज्यौँ भने what we get, Twice L by root under LC. So एउटै रुटमा लिएर गयो भने R equals to 2 times whole root under L by C भेट्छौँ। यही रेजिस्टेन्स नै हाम्रो क्रिटिकल कन्डिसनको लागि क्रिटिकल रेजिस्टेन्स हो। So thus critical resistance RCR depends upon inductance and के त capacitance, inductance and capacitance. ल, केस 2 को पनि काम हाम्रो सकियो। अब last but not the least हाम्रो केस 3। केस 3 मा के हुन्छ त? If alpha is greater than omega n, यो केसमा के हुने भयो त? Roots are real and unequal. अनि यो कन्डिसनमा सिस्टम is overdamped. System के हुँदो रहेछ? Overdamped. So the roots are के त? S1 एउटा हुन्छ, S2 अर्को हुन्छ। S1 is minus alpha minus root under alpha square minus omega n square. त्यस्तै S2 भनेको minus alpha plus root under alpha square minus omega n को स्क्वायर। अब सोलुसनमा जाउँ। Hence the solution of equation 2 becomes, दुईटा डिस्टिङ्क्ट रुट्स छन् भने I equals to k1 e को power s1t plus k2 e को power s2t, and this equation is our equation 20. ल, I को भ्यालु आइसकेपछि नेक्स्ट स्टेप is to के त? Put t equals to 0 plus. So t equals to 0 plus राख्ने बित्तिकै I चाहिँ I0 plus भइदिन्छ एन्ड e को पावर 0 भइदिन्छ। यहाँ k1 को पनि k2 को पनि exponential part e power 0, that is 1 1 हुन्छ। सो 1 ले मल्टिप्लाई गर्दा k1, k2 लाई पनि 1 ले मल्टिप्लाई गर्दा k2 नै, and this becomes our equation 21. अब I0 plus को भ्यालु त हामीले अलरेडी निकालिसकेका छौँ। So put I0 plus in equation 21. I0 plus को भ्यालु हामीले 0 निकालेका छौँ। This equals to k1 plus k2. यहाँबाट इफ मैले k2 को भ्यालु निकाल्न खोजेँ भने k2 equals to minus k1 बन्छ। Let's name this equation as equation 22. अब k1 र k2 को भ्यालुमा नाइदर k1 को भेटियो नर k2 को भेटियो। अब नेक्स्ट स्टेप भनेको हाम्रो कि त k1 लाई k2 को रिस्पेक्टमा रिप्लेस गर्ने कि त k2 लाई k1 को रिस्पेक्टमा रिप्लेस गर्ने। एन्ड नेक्स्ट भनेको डिफरेन्सियल इक्वेसन निकाल्ने। डिफरेन्सियल इक्वेसन अफ कसको त? यो इक्वेसन 20 भन्नाले I को रिलेसनको। So differentiating equation 20 with respect to t, we get what? We get di by dt equals to, अब जस्ट के छ त? कन्स्ट्यान्ट र एक्सपोनेन्सियल मात्र छ। So constant as it is रहन्छ k1, e को पावर s1t को डेरिभेटिभ गर्दाखेरि s1 कोएफिसिएन्टले अगाडि मल्टिप्लाई गर्न जान्छ। त्यस्तै k2 को e को पावर s2t हुने भयो एन्ड पावरको डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्नु जान्छ। And let's name this equation as equation 23. अब di by dt आइसकेपछि put t equals to 0 plus गरौँ। That gives di 0 plus by dt equals to k1 s1, and this part becomes कति त? 1 हुन्छ। So k1 s1 plus k2 s2. यहाँसम्म ठिक छ। यसलाई इक्वेसन दिए पनि भयो, नदिए पनि भयो, बस लेखिदिउँ इक्वेसन 24। अब इक्वेसन 22 र 24 लाई हामी युज गरौँ। अब di 0 plus by dt को भ्यालु युज गरौँ। त्यो भनेको हामीले इक्वेसन 10 11 तिर, 11 मा होला I guess, V naught by L भनेर हामीले निकालेको छौँ। That becomes के त? K1 S1 plus k2 S2. Okay, let's name this equation as equation 25.
अब फ्रम इक्वेसन 25 र त्योसँग मिल्दोजुल्दो 22 भन्नाले put equation 22 in equation 25. So this gives V naught by L equals to K1 S1 and K2 भन्नु भनेको minus K1 S2. So यहाँबाट K1 common लियो भने S1 minus S2 equals to V naught by L. Hence K1 भनेको कति आउँदो रहेछ? V naught by L times S1 minus S2. ठिक छ। And suppose this is our equation 26 भन्न मिल्यो यसलाई ल 26 भनौँ। सो K1 को भ्यालु आइसकेपछि सिमिलरली यही इक्वेसन 22 बाट हाम्रो K2 को भ्यालु के हुन्छ त? जस्ट नेगेटिभ हुन्छ, negative V naught by L times S1 minus S2. Suppose this is equation 27 अथवा 26 27 नभनेर यसलाई जस्ट इक्वेसन A र B भनिदिउँ। A माथि दिएको छ छैन होला, I double I दिदियो यसलाई, खासै फरक चाहिँ यसले पर्दैन। अब K1 र K2 find out भइसकेपछि अब फेरि करेन्टको रिलेसनमा जाने, K1 र K2 को भ्यालु रिप्लेस गर्ने। सो फ्रम इक्वेसन कति थियो हाम्रो करेन्टको रिलेसन भनेको 20 एन्ड I र double I, 20 I and double I. What we get? I equals to K1 को value V naught by L times S1 minus S2 e को पावर S1 T। त्यस्तै K2 को भ्यालु भनेको minus V naught by L times S1 minus S2 कति त e को पावर S2 T। पछाडि हामीले if exponential पार्टलाई हटाएर अगाडिको पार्ट कमन लियो भने that gives V naught by L times S1 minus S2 whole bracket e को पावर S1 T minus e को पावर S2 T। यही नै हाम्रो के हो त रिक्वायर्ड करेन्टको रिलेसन फर हाम्रो third case where roots are real and unequal. अब यति भइसकेपछि हामी फर्दर रेस्पोन्सको कुरा गरौँ। अहिलेसम्म जुन जुन क्रिटिकल्ली ड्याम्प्ड के अरे ओभर ड्याम्प्ड अनि अन्डर ड्याम्प्डहरूको कुरा गऱ्यौँ नि, त्यो रेस्पोन्स पनि एकचोटि हेरौँ है त। रेस्पोन्स कस्तो हुँदो रहेछ? Let's be time in x axis and हाम्रो के को रिलेसन त करेन्टको रिलेसन इन y axis छ भने let me pick different colors. This is our under damped condition. Under damped condition. Under damped condition को हाम्रो के थियो त relation? Alpha was less than omega n. Alpha was less than omega. त्यस्तै अर्को आउँछ हाम्रो critically damped. Let me pick another color. This is our critically damped condition. This is critically damped. Critically damped मा के थियो? Alpha equals to omega n थियो। And last but not the least, another was हाम्रो over damped condition. This black one is के त over damped. Over damped condition. Over damped condition कति बेला आउँछ त? Alpha is greater than omega n को केसमा। ल, यति नै हो हाम्रो step response for RLC series सर्किटको कुरामा।